हेलो, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई विशेष एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। जो साथीहरू चाहिँ E74, E7 अनि F2R भिजाबाट चाहिँ डिपेन्डेन्ट फ्यामिली चाहिँ नेपालबाट बोलाउनु भएको छ भने यहाँ आइसकेपछि, कोरियामा आइसकेपछि 6 महिनाभित्रमा चाहिँ तपाईहरुको 건강보험 चाहिँ गर्नुपर्ने, दर्ता गर्नुपर्ने हुन्छ। त्यो 건강보험 गर्नको लागि चाहिँ अहिले पछिल्लो समयमा साथीहरू एकदमै अन्यल परेको छ, जसले गर्दा चाहिँ एकदमै दुविधा भएपछि के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ अलिकति दुविधा भएको देखेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो भिडियो अपडेट भिडियो बनाउँदैछु। 건강보험 चाहिँ कोरियामा आइसकेपछि विभिन्न दुई तीन थरीबाट गर्न सकिन्छ। जस्तै अब 건강보험को अफिसमै गएर पनि गर्न सकिन्छ अथवा कुनै चाहिँ अनलाइनबाट पनि गर्न सकिन्छ। अनि अरू कुन कुन डकुमेन्टहरू चाहिँ कसरी प्रिपेयर गर्ने भन्ने विषयमा चाहिँ धेरैजना अन्यल भएको कारणले गर्दाखेरि चाहिँ म यो भिडियो बनाउँदैछु। जो साथीहरू चाहिँ यो विषयमा अन्यल छ भने पक्कै पनि यो भिडियो हेरिसक्नु भएपछि त्यो अन्यल चाहिँ क्लियर हुनेछ भन्ने चाहिँ आशा पनि गरेको छु। र यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्ता यस्तै विभिन्न जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। ढिला नगरिकन विषयवस्तुतिर लागौँ। जुन डिपेन्डेन्ट भिजा कोरियामा आइसकेपछि गर्नुपर्ने स्वास्थ्य बिमा चाहिँ हामीले कसरी गर्न सकिन्छ? सबैभन्दा पहिला स्वास्थ्य बिमा गर्नको लागि चाहिँ हामीले एकदमै सजिलो उपाय चाहिँ एउटा अनलाइनबाट पनि गर्न सकिन्छ। जो अनलाइनमा गर्ने तरिका चाहिँ मैले आज यो भिडियोमा बनाउँदैछु भने अफलाइनबाट पनि हामीले गर्न सकिन्छ। जस्तै अफलाइनबाट गर्दाखेरि चाहिँ आफ्नो म्यारिड सर्टिफिकेट र रिलेसन सर्टिफिकेट चाहिँ कोरियामा आएर नोटरी गरेर अनि ट्रान्सलेट गरेर पनि हामीले छिकचक जुन 건강보험 सेन्टरमा गएर चाहिँ हामीले प्रत्यक्ष खाइब गर्न सकिन्छ, दर्ता गर्न सकिन्छ। 건강보험 सेन्टरको हाम्रो फ्याक्स नम्बरमा पनि हामीले फ्याक्स गरेर जुन कागजपत्रहरू फ्याक्स गरेर गऱ्यो भने नि हामीले खाइब गर्न सकिन्छ भने अनलाइनबाट पनि एकदमै सजिलोसँग गर्न सकिन्छ। अनलाइनबाट एप्लाई गर्नको लागि चाहिँ चाहिने डकुमेन्टहरू चाहिँ के के हो भन्ने विषयमा पनि विशेष भिडियो हुनेछ, भिडियो हेर्दै गर्नुहोला। अनलाइनबाट गर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला एकदमै मेन इम्पोर्टेन्ट डकुमेन्ट एउटा छ, 외국인 등록증 사실 증명서 भन्ने एउटा कागज हुन्छ। त्यो कागज चाहिँ हामीले 동사무소 अथवा 면사무소 अथवा उता इमिग्रेसनमा गएर पनि हामीले लिन सकिन्छ। जुन एउटा महत्त्वपूर्ण विषय चाहिँ के छ भन्दाखेरि जुन 사실 증명서 निकाल्दाखेरि चाहिँ 관계मा पारिवारिक विवरणमा चाहिँ तपाईँको डिपेन्डेन्टको चाहिँ नाम खुलेको हुनुपर्छ। यदि खुलेको छैन भने अहिले चाहिँ पछिल्लो समयमा 동사무소मा पनि अपडेट गरिरहेको देखिन्छ भने, भएन भने नजिकको इमिग्रेसन अफिसमा गएर पनि हाम्रो 가족 관계 चाहिँ 신청 गरेर अनि बल्ल सँगै त्यो नाम आयो भने अनि बल्ल हामीले एप्लाई गर्न सकिन्छ। यदि तपाईँहरूको त्यतिकै 신청ै नगरिकन नाम आएछ भने त्यो 신청 गर्न आवश्यक पनि छैन। कतिपय ठाउँमा चाहिँ 신청 नगरिकन पनि 가족 관계 चाहिँ अटोमेटिकल्ली देखाउने सिस्टम पनि अहिले पछिल्लो समयमा आएको देखिन्छ। अनि अफलाइनबाट गर्दाखेरि जुन इन्सुरेन्स अफिसमै गएर 건강보험को सेन्टरमै गएर पनि गर्न सकिन्छ। जुन 건강보험 सेन्टरमा जानको लागि चाहिँ जुन हाम्रो नेपालबाट ल्याएको डकुमेन्टहरू हुन्छ, रिलेसनसिप भेरिफिकेसन र म्यारिज सर्टिफिकेटलाई चाहिँ 공증 र 번역 गर्नुपर्ने हुन्छ। ट्रान्सलेट गरेर चाहिँ त्यसमा चाहिँ कोरियामा आएर ट्रान्सलेट गरेर नोटरी पनि गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि हामीले जुन हाम्रो डिपेन्डेन्टको आइडी कार्ड, पासपोर्ट र जुन स्पोन्सरको आइडी कार्ड, पासपोर्ट लगेर चाहिँ हामीले नजिकको 건강보험 सेन्टरमा पनि गएर हामीले स्वास्थ्य बिमा चाहिँ दर्ता गर्न सकिन्छ। आज चाहिँ म तपाईँहरूलाई 건강보험 जुन एकदमै सजिलोसँग अनलाइनबाट कसरी गर्न सकिन्छ भन्ने विषयमा मेन भिडियो हुनेछ। त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला आइडी कार्ड, डिपेन्डेन्ट भिजा, डिपेन्डेन्टको र स्पोन्सरको, त्यसपछि हाम्रो एउटा नेपालबाट ल्याएको 가족 관계 जुन हाम्रो रिलेसनसिप सर्टिफिकेट र म्यारिज सर्टिफिकेट, त्यसपछि हाम्रो 동사무소 अथवा 면사무소 अथवा इमिग्रेसनमै गएर हामीले निकाल्न सकिने जुन एउटा 가족 관계 신청 गरेको 외국인 등록증 사실 증명서 जुन चाहिँ स्पोन्सरको हुनुपर्ने हुन्छ, E7 visa अथवा F2R visa अथवा E74R visa जुन स्पोन्सरको चाहिँ हुनुपर्छ। त्यसमा चाहिँ खाजुक ख्वान्गेमा अघि नै मैले भनिसकेँ, मुनि चाहिँ हाम्रो खाजुक चाहिँ ख्वान्गे चाहिँ नाम चाहिँ जनाएको दर्ता भएको हुनुपर्ने हुन्छ। त्यो भइसकेपछि चाहिँ हामीले अनलाइनबाट एकदमै सजिलोसँग गर्न सकिन्छ रुममै बसी बसी। त्यो तरिका चाहिँ म अहिले अनलाइनमा कम्प्युटरबाट नै देखाउँदैछु, भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामीले गुगल क्रोम अथवा जुनसुकै ब्राउजर खोल्न सक्नुहुनेछ। त्यसपछि गुगलमा जानुहोला, google.com भन्दा नि भयो। गुगलमा जानुहोस्। गुगलबाट चाहिँ फोर इन्सुरेन्स भन्ने सर्च गर्नुहोला। फोर इन्सुरेन्स अथवा 4insure.or.kr मा त्यसमा हाम्रो यो साइट देखिन्छ, सादे फोम, सावे फोम भन्ने यहाँ छ। त्यो त्यहाँबाट चाहिँ यहाँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो यस्तो टाइपको इन्टरफेस देखिन्छ। यसमा चाहिँ साबजङ लगइन हो कि होइन, यी खेइन लगइन हो। खेइन लगइनमा गर्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यसपछि खेइन लगइनमा क्लिक गर्नुभएपछि हामीले चाहिँ यस्तो टाइपको इन्टरफेस देख्न सकिन्छ। त्यसपछि यहाँ हामीले खेइन फेवेवन लगइन भनेको छ, यसमा चाहिँ आइडी बिनाको चाहिँ लगइन गर्न सकिन्छ। त्यसको लागि चाहिँ खानप्यान इन्चुङमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ खानप्यान इन्चुङमा क्लिक गर्नुहोला। खानप्यान इन्चुङमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यस्तो टाइपको इन्टरफेस देख्न सकिन्छ। त्यसमा चाहिँ अब तपाईँको यहाँ कहाँबाट खानप्यान इन्चुङ पनि धेरैबाट गरिन्छ, जस्तै पासबाट, केबीबाट, काकाओ, एनएच, हाना, जुनसुकैबाट पनि गर्न सकिन्छ। मलाई चाहिँ एकदमै सजिलो लाग्ने काकाओमा, त्यही भएर काकाओमा क्लिक गरिसकेपछि चाहिँ जुन व्यक्तिको चाहिँ स्पोन्सरको फुल नेम राख्नुहोला। त्यसको लागि म यहाँ फुल नेम राख्दैछु। त्यसपछि मुनि आइडी नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ पछाडिको आइडी नम्बर राख्नुहोला। त्यसो गरिसकेपछि त्यो चाहिँ स्वयं व्यक्तिको चाहिँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि छन्जे थोङ्गीमा क्लिक गरेर त्यसपछि इन्छुङ ह्योजाङ भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यस्तो गरिसकेपछि चाहिँ तपाईँको काकाओमा चाहिँ एउटा इन्छुङ आएको हुन्छ सादे सावे फर्मबाट। त्यसबाट इन्छुङ वाल्यो गर्नुपर्ने हुन्छ। सबै ठाउँमा क्लिक गर्नुहोला। क्लिक गरेपछि ठाउँ ठाउँ गर्दै हकिन गर्नुहोला। इन्चुङ ह्योचाङ भन्नेमा इन्चुङ वाल्यो भन्ने सम्बन्धमा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। इन्चुङ वाल्यो गरिसकेपछि यहाँ इन्चुङ वाल्यो भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसो गरिसकेपछि चाहिँ जो व्यक्तिको चाहिँ यहाँ लगइन भएको हुन्छ, त्यसपछि हामी माई पेजी भन्ने बटनमा क्लिक गर्नुहोला। माई पेजी भन्ने बटनमा क्लिक गरिसकेपछि यहाँ जो स्वयं व्यक्तिको चाहिँ यहाँ आइडी लगइन भएको छ। त्यसपछि सबैभन्दा पहिला हामीले मिनोन सिङ्गो भन्नेमा क्लिक गर्नुहोस्। मिनोन सिङ्गोमा क्लिक गरिसकेपछि यहाँ मुनि खङ्गाङ बोम भन्ने एउटा लास्टको एउटा बटन छ, त्यसमा छाग्याक छुइदोक सिङ्गो भन्ने एउटा बटन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको यहाँ थोङ्गी गर्नुहोला, मि थोङ्गीमा बटनमा क्लिक छ, थोङ्गी गर्नुहोस्। त्यसपछि अर्कोमा पनि एउटा थोङ्गी गर्नुहोला। थोङ्गी गरिसकेपछि चाहिँ एउटा त्यहाँबाट एउटा बटन छ, यहाँ हेर्नुहोला, फकिन भन्ने बटन छ। फकिन भन्ने बटनमा क्लिक गरेपछि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसो गरिसकेपछि तपाईँको सबै डिटेलहरू यहाँ देखिन्छ। यहाँ हेर्नुहोला, फेउजाको यहाँ थर देखाएको हुन्छ, यहाँ आइडी कार्ड नम्बर देखाएको हुन्छ। त्यसपछि यस्तो टाइपको इन्टरफेस देखिसकेपछि तपाईँ छुमिन थोङरुक पनो भनेको छ यहाँ। त्यसपछि यहाँ डिपेन्डेन्टको चाहिँ कार्ड नम्बर राख्नुपर्ने हुन्छ, आइडी कार्ड नम्बर। डिपेन्डेन्टको चाहिँ हामी आइडी कार्ड नम्बर यहाँ राख्दैछौँ। त्यसपछि यहाँ डिपेन्डेन्टको नाम राख्नुहोला, नाम के छ त्यसरी तपाईको इङ्ग्लिसमा नाम राख्दा नि फरक पर्दैन, यहाँ भनेको छ। त्यसपछि यहाँ इन्जुङ भन्ने बटन हुन्छ, त्यसमा इन्जुङ गरेपछि इन्जुङ वाल्योदेसुम्निदा भन्ने हुन्छ, त्यसमा क्लिक गर्नु, 확인 गर्नुहोला। त्यसपछि खाइप्चा वे ख्वान्गे भनेको छ, त्यसमा चाहिँ तपाईको सम्बन्ध के हो भनेर पुष्टि गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले छोईमा क्लिक गर्नुभयो भने तपाईको के हो, जस्तै अब फुनिन हो कि फेउजा हो कि यो फुमोहरू के हो। अहिले चाहिँ हामी चाहिँ डिपेन्डेन्टको गर्दैछौँ, त्यही भएर फेउजा 02 मा क्लिक गरे हुन्छ। त्यसपछि नाल्चा इल्लोक भनेको छ, नाल्चा त्यसमा चाहिँ जुन दिन हामीले गरेको छ त्यही दिनको डेट राख्नुपर्ने हुन्छ। आज चाहिँ मैले आजको डेट चुज गरेँ। त्यसपछि यहाँ छोईमा जानुहोला। छोईमा गएपछि छोईमा क्लिक गरिसकेपछि यहाँ छोइसु यहाँ 00 नम्बरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ कुक्चक भनेको मुनि छ, यहाँ कुक्चकमा छोईमा क्लिक गर्नुभयो भने तपाईको नेपाल भनेर यहाँ सर्च गर्नुहोला। नभए नेपालको कोड चाहिँ 148 हो, 148 कोड सर्च गर्नुभयो भने, खम्से गर्नुभयो भने नेपाल देखाउँछ। त्यसपछि नेपालमा क्लिक गर्नुहोला। त्यसपछि अर्को छेरो छागेक भनेको छ, त्यसमा छोईमा क्लिक गर्नुभयो भने यसमा चाहिँ कोड हाल्नुपर्ने हुन्छ। हाम्रो कोड चाहिँ यसरी F391 search गरिसकेपछि यहाँ थुङबाङ खाजोक भन्ने हुन्छ हैन, थुङबाङ खाजोकमा क्लिक गर्नुहोस्। त्यसो गरिसकेपछि चाहिँ अब यहाँ सिजाक इल भनेको छ, सिजाक इलमा चाहिँ यहाँ हाम्रो आइडी कार्ड जुन डिपेन्डेन्टको चाहिँ आइडी कार्ड कहिले इस्यु भएको छ त्यो डेट राख्नुहोला। यहाँ क्लिक गरेपछि हाम्रो नाल्चा सन्तेक गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि त्यसको छुङ्ग्रो इल भनेको छ, छुङ्ग्रो इलमा चाहिँ तपाईको कार्डको एक्सपायर डेट राख्नुपर्ने हुन्छ। जस्तै तपाईको फेउजा चाहिँ एकजना मात्रै हो भने यो भयो हैन। अब अरू पनि जस्तै बच्चाहरू सबै छ भनेदेखि अरू अरू पनि बच्चा एक दुईजनाहरू पनि छ भने फेउजा चुका भन्ने बटनमा चाहिँ जस्तै अहिले भने जस्तै यहाँ कार्ड अनि कार्ड नम्बर इन्चुङ सबै अहिले भनेको सिस्टमबाट गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ छैन, त्यही भएर यो गरेन, 확인 गरेँ। त्यसपछि चाहिँ अब यसो गरिसकेपछि चाहिँ सिङ्गोइन छनबन भनेको छ, जुन व्यक्ति तपाईको डिपेन्डेन्ट स्पोन्सरको चाहिँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यहाँ मोबाइल नम्बर राख्नुहोला। त्यसो गरिसकेपछि चाहिँ छजाङ भन्ने बटनमा क्लिक गर्नुहोला। छजाङ हासिकेसुम्निका भनेको छ, त्यसपछि 확인 गर्नुहोला। 확인 गरिसकेपछि चाहिँ तपाईको यस्तो टाइपको चाहिँ इन्टरफेस देख्न सक्नुहुनेछ। यसो गरिसकेपछि तपाईको डिपेन्डेन्टको नामहरू, आइडी कार्डहरूदेखि लिएर सबै डिटेल यहाँ देखाइसकेको हुन्छ। अब चाहिँ हामीले चाहिँ डकुमेन्टहरू अघि हामीले भनेको डकुमेन्टहरू चाहिँ सबै रेडी गरेर राखेको हुनुपर्छ। त्यो रेडी गरेर राखेको डकुमेन्ट चाहिँ फाइलहरू चाहिँ थोङ्रोक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ फाइल थोङ्रोक सुसङ भनेको बटन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि फाइल थोङ्रोकमा क्लिक गरेपछि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि छाजाबोकी भन्ने अघि हाम्रो फाइलहरू चाहिँ मैले भनेको फाइलहरू राख्नुभएको ठाउँमा चाहिँ गएर छाजाबोकीमा क्लिक गर्नुहोला। हामीले यसरी राखेको छ। सबैभन्दा पहिला हाम्रो आइडी कार्डको डिपेन्डेन्टको के अरे स्पोन्सरको आइडी कार्ड राख्नुहोला। स्पोन्सरको आइडी कार्ड राखेँ। त्यसपछि अर्को हेङचुका भन्ने छ, त्यसको पछाडिको राख्नुहोला। त्यसपछि फेरि पनि छाजाभोगीमा क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्। त्यसपछि जुन जुन डकुमेन्टहरू छ त्यसरी नै वान बाई वान राख्नुहोला। अब छाजाङ भन्ने बटनमा क्लिक गर्नुहोला। त्यसपछि छाजाङ वल्यो देवसिमनिदा भनेको छ, 확인 गर्नुहोला। त्यसो गरिसकेपछि लास्टमा चाहिँ सनसोङ सिङ्गो छेछुल भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। सिङ्गो छेछुल भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि 확인 भन्ने बटन क्लिक गर्नुहोला। त्यसपछि वल्यो देवसिमनिदा भनेको छ, फेरि 확인 गर्नुहोला। त्यसो गरेपछि फेरि पनि तपाईको सबै कुरा 확인 하시겠습니까 भन्ने फादा एसएमएस काकाओमा मेसेज यताउता पाउनको लागि चाहिँ त्यो गर्ने हो कि नगर्ने हो भन्छ। त्यसको लागि चाहिँ हुन्छ भनेर 확인 भन्ने गर्नुहोला। त्यसपछि चाहिँ जुन काकाओमा मेसेज पाउनको लागि चाहिँ जो व्यक्तिको चाहिँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ।
यसरी मोबाइल नम्बर राख्नुहोला। त्यसो गरेपछि सिन्चङ भन्ने बटनमा क्लिक गर्नुहोला। सिन्चङ गरेपछि सिन्चङ हासिकेसुम्निका भनेको छ। त्यसपछि चाहिँ फकिन गर्नुहोला। त्यसपछि चाहिँ यहाँबाट चाहिँ छजङ हायासुम्निदा भनेर भनेको छ। यसमा चाहिँ कम्प्लिट भएको छ। यसपछि फकिन गर्नुहोला। यसो गरिसकेपछि चाहिँ तपाईँको यसरी सबै डिटेलहरू चाहिँ फलाने व्यक्ति कुन कुन के के सबै डिटेल चाहिँ यसरी देख्न सक्नुहुनेछ। यसो गरिसकेपछि तपाईहरुलाई अब फ्यङ्गिन लालमा हो भने केही दिनमा, एक दुई दिनमा अथवा छुमालमा गर्नुपर्छ भने केही दिनमा भनौँ न 2-4 दिनमा मेसेज आउनेछ काकाओमा। यसरी छप्सु गरिसकेपछि छप्सु चुङ चाहिँ तपाईँको छुल्याक गर्ने हो कि नगर्ने हो भनेर यहाँ सोधेको छ। छप्सु चुङ छुल्याक गर्यो भने तपाईँको चाहिँ छप्सु गरेको चाहिँ सादेबोम चाहिँ यहाँ छुल्याक गरेको यहाँ देखाएर हुन्छ। यो फलानु फलानु व्यक्तिले चाहिँ छप्सु गरेको हो भनेर यहाँ छुल्याक गर्न नि सकिन्छ। यसो गरेर हामीले पिडिएफमा सेभ गरेर राख्न पनि सकिन्छ। यसमा छप्सु गरेर सेभ गरौँ। त्यसपछि यो क्लोज गरेर तपाईँको सिङ्गोसा छुल्याक पनि गर्न सकिन्छ। सिङ्गो गरेको चाहिँ छुल्याक गर्न सकिन्छ। सिङ्गो चाहिँ कसले गरेको के गर्यो भनेर यहाँ डिटेलहरू देखाएर हुन्छ। त्यसपछि छुल्याक गर्नुहोला। छुल्याक गरेर पनि यो पनि सेभ गरेर राख्न सकिन्छ। यसरी नै हामीले इन्सुरेन्स गर्न सकिन्छ। यसरी तपाईले अनलाइनबाट चाहिँ आफूले रुममा बसी बसी एकदमै सजिलोसँग चाहिँ तपाईको आफ्नो फ्यामिलीको परिवारको चाहिँ स्वास्थ्य बिमा गर्न सकिन्छ। कस्तो लाग्यो भिडियो? भिडियो हेरिसक्नु भएपछि तपाईहरुलाई लाग्ने जिज्ञासा चाहिँ कमेन्ट अथवा इमेलमा मेसेज गर्न सक्नुहुनेछ। अनि तपाईहरु चाहिँ कोरियामा हुनुहुन्छ अनि विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ अथवा E7 visa सम्बन्धी विभिन्न भिजा सम्बन्धी जानकारी अथवा कतिजनाको चाहिँ E7 visa गरिसकेपछि चाहिँ श्रम नगरेको पनि हुनसक्छ। जो साथीहरू चाहिँ श्रम गर्नुभएको छैन भने प्रत्यक्ष मलाई श्रमको लागि पनि सम्झन सक्नुहुन्छ। मेरो बायोमा त्यहाँ नम्बर पनि छ, त्यहाँ कल पनि गर्न सक्नुहुनेछ भने इमेल विभिन्न माध्यमबाट चाहिँ हामीलाई कनेक्ट हुन सक्नुहुनेछ भन्दै आजको भिडियो चाहिँ यति नै हुनेछ। अब अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु भन्दै अहिलेको लागि बिदा हुन्छु। हस्त, धन्यवाद, शुभ दिन सबैको।